तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई डिप वेब भनेको के हो र डार्क वेब भनेको के हो भन्ने कुरा स्पष्टसँग बुझाउन गइरहेको छु। हामीहरु सबैजना इन्टरनेट चलाउँछौँ, कोही युट्युब खोल्छौँ, कोही फेसबुक, कोही गुगलमा गएर केही इन्फर्मेसनहरु सर्च गर्छौँ अथवा कुनै वेबसाइटहरु सर्च गर्छौँ। यी सम्पूर्ण वेबसाइटहरु खोल्नका लागि हामी वेब ब्राउजरको प्रयोग गर्दछौँ, जस्तै कि गुगल क्रोम भयो, मोजिला फक्स भयो अथवा ओपेरा भयो। हामी प्रायः सबै सामग्रीहरु वेब ब्राउजरमा लिंक हालेर अथवा गुगल सर्च गरेर खोल्न सक्छौँ। तर यति कुरा बुझ्नुहोस्, धेरै यस्ता प्रकारका पनि इन्टरनेटको दुनियाँमा रहेका हुन्छन् जसलाई हामी वेब ब्राउजरमा लिंक हालेर वा गुगलमा सर्च गरेर फेला पार्न सक्दैनौँ। तर यिनीहरू इन्टरनेट भित्रै रहेका हुन्छन् र यी सामग्रीहरूलाई कुनै विशेष व्यक्तिले विशेष तरिकाले मात्र खोल्न सक्छ। मान्नुहोस् कि एउटा घर छ, मान्नुहोस् त्यो घर एउटा इन्टरनेट हो। घरमा धेरै कोठाहरू हुन्छन्। मान्नुहोस् यी सम्पूर्ण कोठाहरू इन्टरनेटमा रहेका सामग्रीहरू हुन्। हामी केवल त्यही घरको कोठामा मात्र पस्न सक्छौँ जुन कोठाहरूलाई हामीले देखिरहेका छौँ आफ्नो आँखा अगाडि। तर मान्नुहोस् कि त्यो घरमा केही यस्ता कोठाहरू पनि लुकेर रहेका छन् जसलाई तपाई देख्न सक्नुहुँदैन, तर ती कोठाहरू त्यही घरभित्र सिक्रेट ठाउँमा रहेका हुन्छन् जसको बारेमा तपाईले थाहा हुँदैन। हो, इन्टरनेटको दुनियाँमा यसरी लुकेर रहेका इन्भिजिबल भएर रहेका केही सामग्री, इन्फर्मेसन अथवा डाटाहरू रहेको वर्ल्ड वाइड वेबको एउटा क्षेत्रलाई डिप वेब भनिन्छ। यस वेबमा रहेको कन्टेन्टहरू HTML फर्म्सको पछाडि लुकेर रहेका हुन्छन्। यदि तपाईहरुलाई HTML भनेको के हो भन्ने थाहा छैन भने सुन्नुहोस्, HTML भनेको यस्तो एउटा ल्याङ्ग्वेज हो जसको मद्दतले विभिन्न वेबसाइटहरू बनाइन्छ। डिप वेबको प्रयोगले विभिन्न गोप्य डाटाहरू, गभर्नमेन्टको सिक्रेट फाइलहरू, अन्य गोप्य सूचनाहरूलाई सुरक्षितसँग राख्नका लागि प्रयोग गरिन्छ। र अब लागौं डार्क वेबतर्फ। यही डिप वेबमा कुनै पनि कुरालाई लुकाएर राख्न सकिने कुरालाई फाइदा उठाएर केही मानिसहरूले यसमा विभिन्न इलिगल क्रियाकलापहरू जस्तै ड्रग बेच्ने, चाइल्ड पोर्नोग्राफीहरू हाल्ने, विभिन्न ह्युमन एक्सपेरिमेन्ट भएको भिडियोहरू हाल्ने, जिउँदो मान्छेलाई टर्चर गरेको अथवा मान्छे मारेको भिडियो हाल्ने, अथवा कुनै मान्छेहरूलाई हत्या गर्नु छ भने कुनै पनि मान्छेलाई हत्या गर्न हत्याराहरूलाई पैसा दिएर अनुरोध गर्ने आदि इत्यादि कामहरू गर्ने गरेका छन्। यस्तो वेबहरूलाई खोल्नु अपराधिक मानिन्छ। तैपनि तपाई यस्तो वेबहरूलाई हेर्न चाहनुहुन्छ भने तपाईहरु टोर अथवा ओनियन ब्राउजरलाई गुगलमा सर्च गरेर डाउनलोड गरेर त्यो ब्राउजरको प्रयोगले खोल्न सक्नुहुन्छ। तर म तपाईहरुलाई यो अनुरोध गर्दछु कि तपाईहरु डार्क वेबलाई खोल्ने गल्ती नगर्नुहोला। यसो गर्दा तपाई विभिन्न अपराधिक गतिविधिमा फस्न सक्नुहुनेछ। आजको भिडियोको लागि यति नै। यदि तपाईहरु यस्तै यस्तै अन्य रोचक।